ल, यो चाहिँ हाम्रो गाईघाटको चाहिँ खतरा बस पार्क है। यस्तो बवाल बस पार्क हुँदो रहेछ यहाँनिर होइन। यति अति बवाल बवाल बस पार्क। उदयपुर, उदयपुर, गाईघाट। ल।
हेलो गाइस, म चाहिँ मेरो नेपाल टारमा छु होइन। मेरो दादा पनि आउनुभएको छ।
अनि?
अनि म उता डुल्न जान आँटेको। यी मेरो मामु चाहिँ आउँदै हुन्छ। यी मेरो मामु।
अनि?
देख्नुभयो होइन। अनि अब हामी जान आँटेको।
ल, तै गर ल भ्लग।
ल।
गरिदे।
हेर्नु, अब हामी चाहिँ अब जाँदैछौँ होइन।
बोल, बोल, बोल।
म चाहिँ अब जाँदैछु। हेर्नु, हाम्रो ठाउँ चाहिँ यस्तो छ है, नेपाल टारको देख्नुभयो होला।
यो चाहिँ खतरा जोस नेपाल टार। जे होस्, क्यान्डिड सिनारीहरू छ होइन। यहाँको भौगोलिक त्यस्तै भए तापनि होइन, सिनारीहरू चाहिँ एकदम नेचुरल छ। अब यो चाहिँ हाम्रो खतरा, यो एकदम खतरा ठुलो हाइवे हो, यो चाहिँ एकदम बवाल हाइवे छ। प्लस हाम्रो यहाँनिर अब जे होस् दामी बनाउँदैछ। अब पहिला कस्तो थियो, एकदम अग्लो डाँडा पाखाहरू थियो, त्यसलाई काटेर खनेर एकदम। तर यहाँको चाहिँ रातो माटो चाहिँ अब ओभर बवाल रहेछ होइन। त्यो रातो माटो किन्नु पनि पर्दैन यहाँनिर, त्यो हुन्छ नि घर लिप्नको लागि। त्यस्तै हो, दामी दामी छ सिनारीहरू। अब मैले घर देखाइगएँ अघि नै। अब जस धेरै दिन पछाडि नयाँ फिल गरियो होइन। अब हुन्छ नि त, अब बस्दा बस्दा वाक्क भएकोलाई त एकदम त्यो कुराहरू त एकदम एकदम अति रमाइलो हुन्छ होइन। त्यस्तै हो। अनि यस्तो यस्तो डाँडा पाखाहरू छ। मलाई फेरि अति मन लाग्छ क्या डाँडा पाखा हेर्न, हिँड्न, त्यहाँको कुराहरूलाई फिल गर्न होइन। एकदम छ। अन्त के छ आन्टीहरू?
ठिक छ।
ठिक छ।
ठिक छ।
गर्मी भएको अवस्था।
अब यहाँ चाहिँ रिसोर्ट रहेछ, ठुलो रिसोर्ट रहेछ, हामी त्यहीँ जान आँटिरहेछौँ होइन।
हामी चाहिँ यो मेरो नेपाल टार हो होइन।
अनि त्यस्तै हो, बाटो चाहिँ खतरा।
यो मेरो मामु। भ्लग बनाउनु भएको चाहिँ मेरो दादा हो।
अनि?
होइन, हामी यो डुल्न आएको होइन।
अनि?
हेर्नु यहाँ कति धेरै।
देखाइदिउँ?
हेर्नु कति धेरै पसलहरू छ। त्यहीँ डुल्न आएको होइन हामी चाहिँ। अनि म चाहिँ हिजो राति आएको, हामी चाहिँ हिजो राति होइन आएको होइन। हिजो राति नाइटमा आएको। अनि आज बिहान मात्र ल्याइदिदियो होइन।
हजुर? आज मात्रै ल्याइदिदियो?
ल्याइदिदियो।
छ, बवाल छ। पुरै डाँडा काटेर, यिनीहरू चाहिँ किन काटेको यस्तो डाँडाहरू? कटेरको लागि हो?
मैले
कता रिसोर्ट्स, रातमाटे रिसोर्ट्स रे नेपाल टारको। यो चाहिँ बवाल छ बस्ने ठाउँ। रातमाटे जे पनि पाउन सक्छ यहाँनिर, मिठो मिठो रिसोर्ट्स, रातमाटे रिसोर्ट्स। ठाउँ पनि दामी रहेछ, चिल गर्ने टाइपको। ल, दामी। हजुर, के के पाउँछ र? के के पाउँछ र? कस्तो बाबु? हुन्छ।
झिङ्गाले यहाँ
माया मेरो एकचोटि सुनिदेऊ न कुरा फेरि तिम्रो मन्द मुस्कान। त्यस्तै हो। रातो माटो ऊ त्यहाँ माथि नामै रातो माटो रहेछ ठाउँको नाम होइन। अब चाहिँ हामी यहाँदेखि लाग्न आँट्यौँ खाजासाजा खाएर होइन।
रातो माटोमा त फेरि
हाम्रो बाबु यहाँ छ,
कति साह्रो चिप्लिन्छ।
साह्रै चकचके भइसकेको छ यो बाबु। हामी चाहिँ अब यहाँको के रतुवा के अरे आन्टी ठाउँको नाम रतुवा के अरे रातमाटे, रातमाटे भन्ने ठाउँको वडा कार्यालयमा जाँदैछ होइन। त्यहाँ चाहिँ हाम्रो सानो कुरा छ, अब त्यस पछाडि फेरि आउने हो होइन। त्यसैको ठाउँहरू चाहिँ अब रातमाटेको रातै माटो रहेछ होइन। यहाँको वडा अध्यक्ष पनि दामी नै हुनुहुन्छ होला, एकदम जोस बुझ्ने खालको होइन। त्यस्तै हो। ठाउँहरू पनि उत्तिकै छ, तर पनि अलिक गर्मी रहेछ काठमाडौँभन्दा चाहिँ। अरू कुरा सबै कुरा बबाल नै छ, तर अलिकति असुविधा चाहिँ के को रहेछ भने गाडीको रहेछ। यहाँनिर रोड चाहिँ यस्तो बबाल छ, तर टाइम टु टाइम रहेछ गाडीहरू चाहिँ होइन। एकदम ठ्याक्कै अलिक टाइम टु टाइम भन्दा नि अलिकति टाइम चाहिँ उस हुने रहेछ, टाइममा चाहिँ नआउने रहेछ गाडीहरू।
के भएको?
त्यस्तै हो। हाम्रो बाबु
Hello guys,
say
I don't wanna say होइन नि, म चाहिँ मेरो नेपालटारमा छु होइन, मेरो घर नेपालटार हो यो। अनि हामी
अनि टाढो हिँड्नु भएको
हजुर ओ यो परतिरसम्म
तिनजना, हामी चाहिँ तिनजना आएको छौँ,
खै थाहै छैन कता हिँड्यो, डेटिङ होला।
अनि अनि
हामी चाहिँ तिनजना छौँ होइन। अनि के भन्छ, हामी तिनजना आएको छौँ, मेरो मामु, म अनि भ्लग बनाउनु हुने चाहिँ मेरो दादा, तिनजना होइन। अनि यहाँ चाहिँ रमाइलो हुँदैछ। उहाँ पर हेर्नु कच्चो पुल छ,
यत्रो कुल छ देख्न सक्नुहुन्छ।
उहाँ पर
त्यस विकास खतरा हुँदो रहेछ यहाँनिर, माथि माथि चाहिँ विकास हुँदो रहेछ, तर तलतिर चाहिँ छैन विकास। अब त्यस्तै हो, नयाँ ठाउँमा आइएको छ होइन, नयाँ घुमेको छ, अहिले जस बवाल भइरहेको छ। अनि त्यहाँ चाहिँ लज त्यो पर लज होइन, आएर यहाँनिर कोही बिजोग हुन सक्नुहुन्न होइन, लजमा बस्न सक्नुहुन्छ। अनि त्यहाँदेखि लिएर अब खोलाहरू नजिकै रहेछ। यहाँनिर चिल होइन, खाँदा खाँदा चिल भयो भने अलि अनकन्सियस भयो भने चाहिँ त्यो खोलामा गएर पौडी खेल्न पनि सकिने रहेछ होइन। ल धान फल्ने रहेछ यहाँनिर, पानी प्रशस्त भएको कारणले होइन। त्यस्तै हो। अब नेचुरल त अति नै नेचुरल होइन सिनारीहरू। अहिले अलिकति उस पनि भएर होला, के अरे यो पानी पर्ने सिजन भएर पनि होला अलिकति उज्यालो भएको होइन, हरियोहरू छाएको। त्यसै यो बाटो धरान छुँदो रहेछ, अनि यता चाहिँ कटारी छुँदो रहेछ, कटारीबाट काठमाडौँ हुँदै जाँदो रहेछ होइन। त्यस्तै हो। अनि अरू त के भन्नु र बाबु भन्दै त के हामी कहाँ हिँडेको भन्दै,
मेरो नेपाल
यसको नेपाल टार, खालि यसको नेपाल टार अरे होइन। नेपाल टार चाहिँ यसकै मात्रै हो, हाम्रो चाहिँ होइन।
टावरै हुँदैन रहेछ कि।
बैजनाथ खोला पुल हामी यहाँ पुग्यौँ होइन। हामी बस्न चाहिँ उता हो, हाम्रो ह्यान्डसम बाबु खोके खोएछ होइन। तर खतरा खतरा मजा आउँदो रहेछ। तर हाम्रोतिर भएको भए चाहिँ खतरा टिकटक बनाउँथ्यो यहाँनिर, तर यहाँ चाहिँ टिकटक बनाउने मान्छेहरू छैन रहेछ होइन। त्यहाँ तल चाहिँ यस्तो हेरिरहेको भने चाहिँ बबाल
उहाँबाट डोजर देख्न सक्नुहुन्छ होइन। यहाँ मान्छेहरू चाहिँ
जाल हान्दैछ,
माछा टिप्दैछ, माछा टिप्न आएको छ।
दुधो देख्नु सक्नुहुन्छ होइन। अनि भन्दै बाबु यतातिर घर देख्नु सक्नुहुन्छ होइन।
उहाँतिर घरहरू पनि छ, उहाँ परमा पनि
अनि ऊ माथि टावर देख्न सक्नु हुँदैन, तर हामी मात्रै देख्न सक्छौँ होइन। अनि यतातिर डाँडा देख्न सक्नुहुन्छ,
यहाँ तपाईँहरू देख्न सक्नुहुँदैन।
हामी देख्न सक्छौँ। जे होस्
मलाई चाहिँ यहाँ टिका लागेको पानी
यसलाई तिर्खा लागेर पानी खानु पाएको छैन, तर पानी देखिरहेको छ यसले होइन। यस
यहाँ गएको भए पनि हुन्थ्यो क्या।
के भएको हुन्थ्यो हामफाल्दै बाबु यहाँदेखि,
अब
बाबु खतरा नि त फेरि यस्तो छ। जे होस् यहाँनिर ऊ त्यहाँ माथितिर चाहिँ बस्नु दामी दामी रहेछ। यतातिर चाहिँ तर अलिकति अविकट ए विकट यता चाहिँ अविकट होइन। यहाँ पानी देख्न सक्नुहुन्छ। खतरा रिसोर्ट यो चाहिँ हाम्रो वडा कार्यालय उदयपुरको पनि के भन्ने ठाउँ हो, मैले बिर्सेको ठाउँ पनि। त्यो वडा कार्यालय यस्तो हुँदो रहेछ। वडा कार्यालय चाहिँ अब हामी ठ्याक्कै त्यहाँ जान्छौँ। अब थोरै काम छ त्यहाँ। ए उदयपुर गढी गाउँपालिका रहेछ वडाको। चिन बाबु। तर यहाँनिर धेरै मान्छे नहिँडेको कारणले चाहिँ अलिकति नयाँ नयाँ भएको कारणले चाहिँ अलिकति उस छ भनौँ न। वडा कार्यालय यस्तो ठन्डा ठन्डा कम्पाउन्ड नयाँ भर्खर बनिरहेको।
आइकै जस्तो होइन, उतै छोडेछ त। लेसले अघाउँछ मुख हेर्न त, त्यसको मुख हेर्न जस्तो देखि, आँखा त्यस्तै मुख त्यस्तै।
मुख हाँसो भयो।
जानुपर्छ एकछिनमा ल, यताको बजार जानुपर्छ अब त्यहाँबाट कटहरी यता शनिबारे बजार जानुपर्छ है।
कटारी भन्ने कहाँ हो? ए त्यो ऊ पर
अँ कस्तो बोसो खानु मन लाग्यो।
मिठो। मलाई पनि देखाइदिनु। हेलो।
नमस्ते गयो, नमस्ते म घनश्याम खतिवडा भन्। ल त्यो डे टूमा हामी फेरि यो बाटो निस्क्यौँ होइन। फेरि हामी काम छ फाल्टै। यो चाहिँ हाम्रो दोस्रो दिन हो होइन। हाम्रो केही काम ट्याक्क जान्छौँ, हाम्रो काम पुरा हुन्छ कि हुँदैन त्यो ठाउँमा छ, त्यो पनि हामी लगातार हामी प्रयास गरिरहन्छौँ। काम चाहिँ पछि भनौँ होला होइन। त्यस्तै हो। नयाँ ठाउँमा नयाँ मान्छेहरूको नयाँ कुरा सुन्दा नयाँ मजा आइरहेको छ होइन। त्यस्तै हो। अब नयाँ तरिकाको घरहरू छन्, नयाँ तरिकाको बाटो होइन, सबै नयाँ नयाँ छ। अब हजुर हुन्छ धेरै पनि त्यस्तै हो। डाँडाकाँडा नयाँ नै छ, नयाँ लागिरहेको छ मलाई। त्यस्तै हो। अब थोरै टाइम हिँड्नुपर्छ। रमाइलो त रमाइलो लाग्नु नै पऱ्यो होइन। तर खाना नखाइ हिँडिराखिएको छ, भोक चाहिँ अति बबाल लागिरहेछ। हरियालीमा हिँड्नु परिरहेको छ मकैबारीमा होइन। आम्मामा कस्तो गाह्रो क्या हामीलाई कति होइन। त्यो जे भए पनि हाम्रो काम त गर्नु पऱ्यो होइन। बाटो यता होला हौ कि कता हो? उँधो गर्नु त उँधै गइन्छ नि त। तर मकैबारीमा यस्तै हो। मकैबारीमा जे होस् अब त्यही बाटो हिँड्नु परिरहेको छ। अब के गर्नु, काम परेपछि हिँड्नै पऱ्यो होइन। त्यही हो। अब दुःख पाइयो, तर दुःख पाइयो। यसको श्रेय चाहिँ कसलाई जान्छ भने क्वेसन मार्क होइन। त्यस्तै हो। तर जे होस् बेलुका चाहिँ अति जाडो, ए अति चिसो क्या। दिउँसो जति गर्मी भए पनि पाहाडै त होला नि यो होइन। होइन आन्टी, पाहाडै त हो नि यो होइन, पाहाड एरिया हो यो। हो माथि टावर छ, त्यत्रो माथिको टावरले भ्याइरहेको छ धन्नै यहाँनिरसम्म फोनहरू गर्न होइन। घाम यताबाट खतरा आइरहेछ। दुःख पायौँ हामीले लास्टै। ल आउनु आउनु आउनु। यस्तो एकदम दुर्गम दुर्गम ठाउँमा लास्टै दुःख पाएको क्या हामीले एकदम अति अति। यो चाहिँ अति नै के गर्मी उस्तै, बाटो यता हो, यस्तो यस्तो बाटोमा नि हिँड्नु परेको छ। हामीलाई हतार छ हजुर। खिच्ने फोटो ए होइन, भ्लग हानेको। यस्तै हो यो उदयपुर गाउँ यस्तो रहेछ एकदम विकट। उताबाट चाहिँ नेपाल टार हरेकपल्ट घुमिसकिस्। मकैबारी मकैबारी ठ्याक्कै यो हुन्छ नि दुःख क्या, अति दुःख यो हेर्दाखेरि। मकैबारी पहिला हामीले खन्दा काट्दा घाँस काट्दा याद आउँछ कि यो मकैबारीहरू। ठ्याक्क ठिक छ आन्टी, फोटो खिचिदिनु कि? हामी नयाँ एरियामा आइपुग्यौँ। के छ आन्टी,
हाई, अवस्था
गर्मी भयो? हाम्रो डन नयाँ एरियामा आइपुग्यौँ। नयाँ एरिया पनि के भन्नु होइन, जुन नयाँ ठाउँ। तर मेरो क्यामेरा के भयो,
यस्तो जुत्ता लाएर यस्तो बाटोमा हिँड्नु परेको थियो,
कसरी त?
टक टक रोडमा हिँड्नु पर्ने ल।
हुन्छ, हामी चाहिँ उता घरमा जान आँटेको है, तर देखिँदैन रहेछ, अँध्यारो रहेछ होइन। अनि त्यसपछि कस्तो गर्नु आएको यो बाटो बाटै बाटो रहेछ यहाँ सोध्ने त। माछाले के गर्नु आएको यस्तो? जस गाउँ रहेछ यहाँ माथि, गाउँै गाउँ रहेछ। कताबाट जाने?
यहाँबाट निस्किन्छ होला हौ।
ल यताबाट जाउँ न त।